अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ 22 गतेका दिन हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपसहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन कानुन तथा न्याय मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन भूमि सुधार सचिव छविराज पन्त लगायत 93 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दाबी आजको यो आरोपपत्रमा छ। यसमा जम्मा खरिद भएको जग्गा 554 रोपनी 5 आना 1 पैसा रहेको देखिन्छ भने जग्गाको तत्कालीन मूल्याङ्कन 18 करोड 58 लाख 50 हजार रहेको देखिन्छ। त्यसमा हदबन्दीभन्दा बढी बिक्री भएको जग्गा चाहिँ 314 रोपनी 15 आना 2 पैसा एक दाम रहेको देखिन्छ। यो जुन बेचेको अथवा बिक्री भएको जग्गा जुन छ त्यो जग्गा मध्ये पनि गुठी संस्थान हिटीचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ सो जग्गाको कम्पनी, त्यो पतञ्जलि जुन योगपीठ आयुर्वेद कम्पनी छ त्यो चाहिँ मोही मात्रै रहेको देखिन्छ। अब अदालतमा आज मुद्दा दायर भएको छ। अब हामीले अदालतको नियमित काम कारवाही चाहिँ सुरु गर्छौँ। हामीले आजैदेखि म्यादको सूचना पठाउने काम अगाडि बढाउँछौँ र उहाँहरूले त्यो म्यादको सूचना जुन सूचना म्याद बुझ्नुहुन्छ, बुझिसकेपछि चाहिँ उहाँहरू अदालतमा हाजिर हुनुहुन्छ र मुद्दाको काम कारवाही चाहिँ आजैबाट अगाडि बढ्छ, अदालती काम कारवाही।
हस् हस्, धन्यवाद यज्ञ सर।
हस्, thank you.
विनय, हामीसँग यज्ञराज रेग्मी सरले मुद्दाको सार विषयवस्तु के हो र मुद्दा मूलभूत रूपमा केमा केन्द्रित छ, मुख्य प्रतिवादीहरू अथवा जो जिम्मेवारीमा हुनुहुन्थ्यो तत्कालीन समयमा उहाँहरूको विषयमा जानकारी गराउनु भयो। मुद्दामा कति बिगो छ र कति क्षेत्रफल जग्गा हिनामिना भएको हो, अनियमितता भएको हो भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। आज मुद्दा भए लगत्तै हाम्रो मौजुदा कानुन बमोजिम पूर्व प्रधानमन्त्री जो हाल प्रतिनिधि सभा सांसद समेत हुनुहुन्छ उहाँको पद निलम्बन भइसकेको अवस्था छ भने अब यो मुद्दाको प्रक्रिया आजैबाट अगाडि बढ्ने भन्ने यज्ञराज रेग्मी सरले भर्खरै मात्र जानकारी दिनुभयो। यस विषयमा विस्तृतमा को प्रतिवादीलाई कति बिगो कायम गरिएको छ भनेर थप जानकारीसहित हामी फेरि यो मुद्दाको विषयमा जुन 593 पेजको 662 पेजको जुन अभियोग पत्र छ, 662 पेजको अभियोग पत्रमा के छ, को प्रतिवादीलाई के अभियोग लगाइएको छ भन्ने थप विवरणसहित हामी फेरि आउनेछौँ। अहिलेलाई यति नै छ भने।